काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 2 अवस्थित श्री कुशादेवी माध्यमिक विद्यालय एक ऐतिहासिक र प्रतिष्ठित सामुदायिक शिक्षण संस्था हो, जसले आफ्नो स्थापना कालदेखि नै स्थानीय समुदाय, अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको सक्रिय सहकार्यका माध्यमबाट गुणस्तरीय, सर्वसुलभ र समावेशी शिक्षा प्रदान गर्दै आइरहेको छ। विद्यालयमा प्रारम्भिक तहदेखि माध्यमिक तहसम्मको अध्ययन सुविधा उपलब्ध छ। अङ्ग्रेजी तथा नेपाली माध्यमबाट पठन पाठन हुने यस विद्यालयमा बाल मैत्री शिक्षण प्रणाली, आधुनिक स्मार्ट बोर्ड मार्फत कक्षा सञ्चालन, आकर्षक र सुन्दर कक्षा कोठा साथै अतिरिक्त क्रियाकलापमा अब्बल प्रदर्शन विद्यालयको विशेषता बनेको छ। भौतिक संरचनामा समयानुकूल सुधार गर्दै विद्यालयले सुविधा सम्पन्न पक्की भवन, सुसज्जित पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, खेलकुद मैदान, क्यान्टिन, यातायातको सुविधा र छुट्टै बाल उद्यानको व्यवस्था गरेको छ। यसका साथै प्रदेश सरकारको एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत स्वास्थ्य सेवा सञ्चालन भई विद्यार्थीहरूको स्वास्थ्य सचेतना र उपचारमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। शैक्षिक क्रियाकलापसँगै विद्यालयले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता, वाद विवाद, विज्ञान प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। पटक पटक नगरदेखि जिल्लासम्म प्रथम हुन सफल यो विद्यालयले शिक्षक तालिम, अभिभावक विद्यालय बैठक, उत्कृष्ट विद्यार्थी प्रोत्साहन कार्यक्रम जस्ता गतिविधिलाई निरन्तरता दिँदै आएको छ। अनुसन्धान सम्बन्धी चुनौतीलाई तत्काल र पारदर्शी रूपमा समाधान गर्ने यस विद्यालयले समुदायमा आफ्नो जिम्मेवारी र विश्वसनीयता मजबुत बनाएको छ। प्रविधि मैत्री शिक्षण प्रणाली, व्यावसायिक तथा सिपमूलक तालिम र अन्तर्राष्ट्रिय शैक्षिक आदान प्रदान कार्यक्रम मार्फत आफ्नो पहुँच र प्रतिष्ठालाई अझ उच्च स्तरमा पुर्याउने लक्ष्य यस विद्यालयको दृष्टिकोणमा रहेको छ। आज हामी यस विद्यालयका प्रधानाध्यापक माधव प्रसाद दाहालसँग विद्यालयको वर्तमान अवस्था, शैक्षिक उपलब्धि, सामना गरिरहेका चुनौती तथा आगामी योजनाबारे छोटो कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। नमस्कार।
श्री कुशादेवी माध्यमिक विद्यालयको स्थापना कहिले भयो र कसरी भयो सर?
श्री कुशादेवी माध्यमिक विद्यालय विक्रम सम्वत 2016 सालमा स्थापना भएको विद्यालय हो।
हजुर।
तत्कालीन समयमा यस वरपर बिहाबट क्षेत्रमा रहनुभएका अग्रज व्यक्तित्वहरू र यस क्षेत्रमा, यस भेगमा रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूको इनिसिएसनमा यो क्षेत्रमा शिक्षाको उज्यालो घामबाट कोही पनि व्यक्तिहरू वञ्चित नहुन् भन्ने अभिप्रायबाट स्वर्गीय रामचन्द्र अधिकारीको इनिसिएसनमा यस भेगका व्यक्तित्वहरूबाट यो विद्यालय स्थापना भएको भन्ने खालको चाहिँ इतिहासबाट प्राप्त भएको छ र यहाँका अग्रज व्यक्तिहरूले भन्नुभएको छ।
हजुर। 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 विद्यालयको नाम कुशादेवी राखिनुको विशेष कारण र ऐतिहासिक महत्त्व चाहिँ के छ त?
खास गरी कुशादेवी माध्यमिक विद्यालय जुन नाम रहन गएको छ, यो विद्यालय चाहिँ यहीँ नजिकै हाम्रो विद्यालयको गेटभन्दा बाहिरपट्टि एउटा कुशादेवी मन्दिर, यहाँको चाहिँ देवी मन्दिर रहेको छ र त्यही कुशादेवी मन्दिरको महत्त्वपूर्ण नामबाट यो विद्यालयको नामाकरण भएको भन्ने चाहिँ आधार रहेको छ, यो खालको चाहिँ देखिएको छ।
हजुर। हजुर। विद्यालयमा हाल कुन कुन तहसम्म अध्ययन सुविधा उपलब्ध छ?
यस विद्यालयमा खास गरी कक्षा शिशुदेखि प्ले ग्रुपदेखि कक्षा 12 सम्मको पठन पाठन भइरहेको छ।
हजुर।
सँगसँगै छुट्टै बिल्डिङमा छुट्टै स्ट्रिम अन्तर्गत चाहिँ त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहको पनि पढाइ भइरहेको छ। तर खास गरी चाहिँ कुशादेवी माध्यमिक विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्म कक्षागत रूपमा अथवा भनौँ विद्यालय तहको शिक्षाको कुराकानी गर्दा 12 कक्षासम्मको पठन पाठन भइरहेको छ।
विद्यालयको शैक्षिक गुणस्तर बढाउनका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
यस विद्यालयको शैक्षिक अभिवृद्धि गर्नको लागि, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि विद्यालय हरदम प्रयत्नशील छ। यहाँहरूले पनि देख्नुभएको छ, यस वर्षको एसईई नतिजा पनि हाम्रो अहिलेसम्मकै उत्कृष्ट नतिजा प्राप्त भएको छ। यस वर्ष 77 जना विद्यार्थीहरू एसईईमा सामेल हुनुभएकोमा 68 जना विद्यार्थीहरूले एसईई उत्तीर्ण गर्नुभएको छ। त्यसमा पनि 6 जना भाइ बहिनीहरूले 3.6 भन्दा बढी जिपिए प्राप्त गरेर उत्तीर्ण गर्नुभएको छ भने त्योभन्दा उपल्लो ग्रेड 3.2 देखि 3.6 सम्मको बिचमा रहेको ग्रेड सङ्ख्या पनि, ग्रेडेड विद्यार्थीहरूको सङ्ख्या पनि 22 रहेको छ। त्यसैले विद्यालयको समग्र नतिजा राम्रो छ र यसको लागि चाहिँ विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निमित्त हामीले अहिले डिजिटल स्मार्ट बोर्ड मार्फत पनि कक्षाहरू सञ्चालन गरिरहेका छौँ। सँगसँगै बालबालिकाहरूको लागि थप सिकाइ अभिवृद्धि होस् भनेर चाहिँ हामीले कक्षा 4 देखि कक्षा 8 सम्म अतिरिक्त विषयहरू पनि राखेका छौँ र त्यसै गरी कक्षा 8देखि कक्षा 6देखि कक्षा 8 सम्मका भाइ बहिनीहरूको निमित्त हामीले कम्प्युटर साइन्स र अप्सनल म्याथमेटिक्स गरेर अरू थप दुईवटा विषयहरू नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेकोमा थप विषयहरू हामीले राखेर पठन पाठन गराएर गुणस्तर अभिवृद्धि गरिरहेका छौँ।
शिक्षकलाई तालिम र विद्यार्थीलाई प्रोत्साहनमा विद्यालयले कस्तो भूमिका खेल्दै आइरहेको छ त?
शिक्षकको सन्दर्भमा शिक्षक तालिम कार्यक्रम हामीले हाम्रो विद्यालयको अपरेसनल क्यालेन्डरमा नै स्पष्ट पारेर अथवा कार्ययोजना बनाएर नै हामीले गरिँदै आइरहेका छौँ।
हजुर।
गत वर्ष पनि हाम्रो दुई चरणमा चाहिँ शिक्षकहरूको निमित्त विद्यालयमै बाहिरबाट महत्त्वपूर्ण व्यक्तित्वहरू अथवा विशेषज्ञ तालिम विशेषज्ञ व्यक्तित्वहरूलाई बोलाएर हामीले यहाँनिर ट्रेनिङ गरेका छौँ, तालिम गरेका छौँ। त्यसै गरी आवधिक रूपमा नेपाल सरकारका विभिन्न खालका निकायहरूबाट तालिम प्रदायक संस्थाहरूबाट दिने तालिमहरू पनि भइरहेका छन् भने बालबालिकाहरूलाई प्रोत्साहनको निमित्त हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै गरेका हरेक हप्ता गरिरहेका छौँ र त्यसमा पनि बालबालिकाहरू उत्कृष्ट हुने बालबालिकाहरूलाई हामीले पुरस्कृत गर्ने गरेका छौँ भने सँगसँगै गत एसईई परीक्षामा उत्कृष्ट हुने भाइ बहिनीहरूलाई हामीले सम्मानस्वरूप ती भाइ बहिनीहरूलाई मायाको चिनोसहित उहाँहरूको चाहिँ सफलताको लागि बधाई ज्ञापन गर्ने कार्यक्रमहरू गरेका छौँ र भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नको निमित्त, प्रोत्साहित गर्नको निमित्त विद्यालयले कुनै पनि कसर बाँकी राखेको छैन भन्ने मलाई लाग्छ।
विद्यालयमा उपलब्ध भौतिक संरचना र आधुनिक सुविधा सम्पन्न बारे थोरै बताइदिनुहोस् न यसमा पनि।
पक्कै पनि विद्यालयको समग्र सर्वाङ्गीण विकासको निमित्त भौतिक पक्षको पनि उत्तिकै महत्त्वपूर्ण योगदान रहन्छ, उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो विद्यालयको सन्दर्भमा कुराकानी गर्दा विद्यालयको भौतिक हाता अथवा विद्यालयको हाता अत्यन्त ठुलो पनि रहेको छ, परिसर ठुलै रहेको छ। हामीले अरू विद्यालयहरू पनि हामीले हेऱ्यौँ भने विद्यालयमा चाहिँ पर्याप्त मात्रामा खेल मैदान रहेको, त्यसै गरी कक्षा कोठाहरू पनि प्रशस्त रहेको छन्। यद्यपि हामी कहाँ केही केही समस्याहरू भइरहेको छ, अहिले पनि हामी देख्न सक्छौँ। हाम्रो चाहिँ यो अहिले हामी जहाँ बसिरहेका छौँ यो बिल्डिङ तपाईँको खतरापूर्ण बिल्डिङ हो भनेर पहिले भनिरहँदा पनि हामीले यो चाहिँ बिल्डिङलाई रेट्रोफिटिङ गर्ने काम र अन्य कामहरू गर्न सकिरहेका छैनौँ। त्यसको निमित्त हामीले सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण पनि गराइरहेका छौँ, पक्कै पनि हुन्छ भन्ने हामी आशावादी छौँ। सँगसँगै यस विद्यालयको निमित्त विद्यालयमा चाहिँ पानी पर्दाखेरि हिलामे हुने र घाम लाग्दाखेरि धुलामे हुने चौरलाई व्यवस्थापन गर्नको निमित्त हामीले युथ लिङ्क मार्फत सानो प्रयास सुरु गरिसकेका छौँ भने यस वर्ष पनौती नगरपालिकाले हाम्रो विद्यालयमा विद्यालयको ठुलो हाता छ, त्यसको ब्लकिङ गर्नको लागि 40 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। त्यस हिसाबले पनि हामी विद्यालयलाई चाहिँ भौतिक रूपमा सुविधा सम्पन्न गर्नको निमित्त प्रयत्न छौँ भने सँगसँगै हामी कहाँ गत वर्षसम्म, गत शैक्षिक सत्रसम्म हामी कहाँ एउटा पनि स्मार्ट बोर्ड थिएन। यस वर्ष हामीले नगरपालिकाबाट एउटा स्मार्ट बोर्ड र काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षको इनिसिएसनमा, मुकुन्द गजुरेलको इनिसिएसनमा अरू थप 3वटा स्मार्ट बोर्ड गरेर 4वटा स्मार्ट बोर्ड पनि उपलब्ध भइसकेको छ। त्यस हिसाबले पनि हामी भौतिक रूपमा पनि विद्यालयलाई चाहिँ अगाडि बढाउन निमित्त प्रयत्नशील छौँ।
एक विद्यालय एक नर्स कार्यक्रम विद्यालयमा कस्तो प्रभाव पारिरहेको छ त?
पक्कै पनि हामीले देखिरहेका छौँ हाम्रो विद्यालयमा करिब 550 विद्यार्थीहरू अध्ययनरत गर्दै गर्दा धेरै खालका समस्याहरू विद्यार्थीहरूको स्वास्थ्यमा परिरहेको हुन्छ। त्यसको निमित्त प्रदेश सरकार अन्तर्गत एक विद्यालय एक नर्स कार्यक्रमले बालबालिकालाई धेरै सहज बनाएको छ। सामान्य खालका चाहिँ समस्याहरू हुँदा, स्वास्थ्य समस्याहरू हुँदा बालबालिकाहरू विद्यालयमा नर्स नहुँदाको अवस्थामा बाहिर जानुपर्ने हुन्थ्यो, स्वास्थ्य चौकीमा जानुपर्ने हुन्थ्यो भने अहिले चाहिँ सामान्य खालका चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू यहीँबाट हाम्रो विद्यालय नर्सले समाधान गरिरहनु भएको छ। त्यस हिसाबले पनि एक विद्यालय नर्स कार्यक्रमले चाहिँ विद्यालयको पठन पाठनलाई पनि थप सहयोग पुर्याइरहेको छ।
कम्प्युटर प्रयोगशाला, पुस्तकालय र खेल मैदानको उपयोग चाहिँ कसरी भइरहेको छ?
पक्कै पनि यहाँले भन्नुभएको जस्तै हामी एकदम खुसी पनि छौँ। खेल मैदानको सन्दर्भबाट मैले कुरा गर्न सुरु गरेँ। हाम्रो विद्यालयले 33 वर्ष अगाडि वीरेन्द्र सिल्डको श्रृङ्खलामा राष्ट्रपति वीरेन्द्र सिल्ड रनिङ सिल्ड जितेको थियो भने यस वर्ष पनौती नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड 33 वर्षपछि जितेर विद्यालयले सगौरव इतिहास पुनः थप्न रच्नको लागि सफल भएको छ। त्यस हिसाबले विद्यालयको खेल मैदान उपयुक्त तरिकाले प्रयोग भइरहेको छ भने प्रयोगशालाहरू, विज्ञान प्रयोगशाला, त्यसै गरी तपाईँको चाहिँ हाम्रो HM lab, hotel management lab तथा पुस्तकालयहरूलाई चाहिँ हामीले भरपुर प्रयोग गरिरहेका छौँ। त्यसै गरी हाम्रो कम्प्युटर ल्याब जुन रहेको छ, कम्प्युटर ल्याबमा पनि कक्षा 6, 7 र 8 का बालबालिकाहरू नियमित रूपमा चाहिँ प्र्याक्टिकल प्रयोगात्मक शिक्षणको लागि, प्रयोगात्मक पठन पाठनको लागि चाहिँ गइरहनु भएको छ।
विद्यालयले आयोजना गर्ने प्रमुख शैक्षिक, सांस्कृतिक र खेलकुद कार्यक्रमहरू के के हुन्?
विद्यालयले आयोजना गर्ने विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरूको सन्दर्भको कुरा, खेलकुदको कार्यक्रमको कुराहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। सांस्कृतिक कुराहरू यहाँले जोड्नु हुँदाखेरि हाम्रो विद्यालयमा नृत्य शिक्षक, डान्स टिचर पनि हुनुहुन्छ। त्यसै गरी सङ्गीत शिक्षक चाहिँ बेला बेलामा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले छुट्टै क्लासको व्यवस्थापन गरेर गरिरहेका छौँ भने आवधिक रूपमा बेला बेलामा वर्षको 2 पटक 3 पटक चाहिँ सांस्कृतिक कार्यक्रमहरू, प्रतियोगितात्मक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेर कार्यक्रमहरू गरिरहेका छौँ। त्यसैले कार्यक्रमहरू चाहिँ नियमित रूपमा विद्यार्थीहरूको पठन पाठनको लागि मात्र नभएर सर्वाङ्गीन विकासको निमित्त, सर्वाङ्गीन पक्षको लागि चाहिँ हामीले काम गरिरहेका छौँ।
अन्तरपालिका स्तरीय प्रतियोगितामा विद्यालयको सहभागिता र उपलब्धिहरू कस्ता छन् त?
नगरपालिका स्तरीय, जिल्ला स्तरीय विभिन्न खालका प्रतियोगितात्मक कार्यक्रमहरूमा विद्यालयको सहभागिता पक्कै पनि रहेको छ र हामीले सहभागिता जनाइरहेका छौँ। र हाम्रो यो सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले 2081 सालमा हाजिरी जवाफ प्रतियोगितामा लगभग 17-18वटा विद्यालयहरू चाहिँ निमावि स्तरीय हाजिरी जवाफ प्रतियोगितामा सहभागी हुनुभएको थियो। त्यसमा हाम्रो विद्यालयले तेस्रो स्थान प्राप्त गरेको थियो। त्यसै गरी गत वर्ष बालेश्वर माध्यमिक विद्यालयमा नृत्य प्रतियोगिता आयोजना भएको थियो। त्यसमा चाहिँ हाम्रो विद्यालय समग्रमा चौथो र हाम्रो विद्यालयकी छात्रा बहिनीले दीपिका खत्रीले चाहिँ सर्वोत्कृष्ट नृत्याङ्गनाको उपाधि प्राप्त गर्नुभएको थियो। त्यस हिसाबले पनि हाम्रो विद्यालय अन्तर विद्यालय स्तरीय प्रतियोगितात्मक कार्यक्रमहरूमा पनि राम्रै उपस्थिति जनाएको र सम्मानित भएको कुरा म यहाँलाई सगौरव निवेदन गर्न चाहन्छु।
विज्ञान प्रदर्शनी कार्यक्रम विद्यालयमा सञ्चालन भएको छ कि छैन? यदि छ भने प्रदर्शनी जस्ता कार्यक्रमले विद्यार्थीमा के कस्तो परिवर्तन ल्याएका छन् त?
पक्कै पनि यहाँले भन्नुभएको जस्तै विज्ञान प्रदर्शनी मात्र नभएर समग्रमा शैक्षिक प्रदर्शनी हामीले विद्यालयले आयोजना गर्दै आइरहेको छ। विद्यालयले गत 1.5 वर्ष अगाडि गरेको विज्ञान प्रदर्शनी अथवा बृहत शैक्षिक प्रदर्शनीबाट प्रभावित भएर नगरपालिका नगर स्तरीय कार्यक्रमहरू पनि त्यसपछि दुईवटा श्रृङ्खलाबद्ध कार्यक्रमहरू सुरु भइरहेका छन्। त्यति बेला चाहिँ यस विद्यालयको संयोजनमा तत्कालीन भने हाम्रो यहाँ एउटा चाहिँ एनजिओ संस्था छ, RCF Nepal, rural community foundation नेपालको सहयोगमा त्यति बेला कार्यक्रम सञ्चालन भएको थियो र त्यसपछि चाहिँ क्रमशः गत वर्ष बालेश्वरमा र यस वर्ष चाहिँ इन्द्रेश्वरमा हाम्रो विद्यालयबाट सुरु भइसकेपछि अरू दुई ठाउँमा विद्यालयहरूमा पनि प्रतियोगिता भइरहेको छ र त्यसले विद्यार्थीहरूलाई चाहिँ क्रिएटिभ कार्यहरू गर्नको निमित्त, सृजनात्मक रचना गर्नको निमित्त सहयोग पुर्याइरहेको छ।
विद्यालयको पारदर्शिता र जिम्मेवारी बोध कायम गर्न के कस्ता प्रयासहरू गरिएका छन् त?
पक्कै पनि सबैभन्दा ठुलो कुरा भनेको विद्यालयको पारदर्शिताको कुरा र जिम्मेवारी बोधका कुराहरू रहन्छ नै। त्यसले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निमित्त मात्र नभएर विद्यालयको चौतर्फी विकासको लागि र समग्रमा चाहिँ शैक्षिक उपलब्धि हासिल गर्नको निमित्त यसले महत्त्वपूर्ण योगदान दिन्छ नै। त्यसै हिसाबले पनि विद्यालयका सबै कुराहरूलाई चाहिँ हामीले अभिलेखीकरण गर्नको निमित्त गत वर्ष मात्रै हामीले 15 वर्ष पछाडि कुशमालाको तेस्रो अङ्क प्रकाशन गरेका छौँ। यसमा चाहिँ धेरै कुराहरू चाहिँ पारदर्शी ढङ्गले यहाँनिर हाम्रा चाहिँ दस्तावेजहरू अथवा हाम्रा चाहिँ तथ्याङ्कहरू यसमार्फत पनि सार्वजनिक भएका छन् भने अन्य कुराहरूलाई पनि यसले सपोर्ट गरिरहेको छ। त्यसै गरी जिम्मेवारी बोधपूर्ण तरिकाले चाहिँ हाम्रो विद्यालयमा जो जो साथीहरूलाई चाहिँ विभागीय हामीले जिम्मेवारी प्रदान गरेका छौँ त्यसअनुसार सम्पूर्ण साथीहरूले आफूलाई चाहिँ जिम्मेवारी र कर्तव्य सम्झेर काम गरिरहनु भएको कारणले गर्दा नै विद्यालयको समग्र भौतिक पक्ष त्यसै गरी चाहिँ शैक्षिक पक्ष चाहिँ उजागर हुँदै र राम्रो हुँदै गइरहेको हामीले प्राप्त गर्न सक्छौँ।
विद्यालयले आगामी वर्षमा कुन कुन ठुला लक्ष्यहरू लिएको छ त?
पक्कै पनि विद्यालयले आगामी वर्षको निमित्त लक्ष्य निर्धारणको कुराहरू गरेको छ र हामीले यो अभियानलाई लास्ट इयरदेखि गत वर्षदेखि नै सुरुवात गरिसकेका छौँ। अर्को वर्षको हाम्रो लक्ष्य भनेको एसईमा 100% नतिजा हामी निकाल्छौँ भनेर हामीले गत वर्ष 2081 सालको शैक्षिक सत्र सुरुवातदेखि नै हामीले भनिरहेका छौँ र त्यसको निमित्त हामीले काम गरिरहेका छौँ। र त्यसमा पनि बालबालिकाहरूलाई अहिले कक्षा 10मा हाम्रो 61 जना अहिले बालबालिकाहरू हुनुहुन्छ र उहाँहरूलाई लक्ष्य निर्धारणको हरेक विषयमा चाहिँ तपाईँले कति लक्ष्य राख्नुभएको छ भनेर उहाँहरूलाई फर्म भराएर अभिभावकको उपस्थितिमा, अभिभावकको रोबरमा, अभिभावकको हस्ताक्षरमा त्यो कार्यक्रम सुरु गरेको कारणले गर्दा पक्कै पनि हाम्रो विद्यालयले राम्रो गर्नेछ र त्यो उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ भन्ने हामी दावा गर्न सक्छौँ।
प्रविधि मैत्री शिक्षण प्रणाली र अन्तर्राष्ट्रिय शैक्षिक आदान प्रदान गर्नका लागि विद्यालयको योजना चाहिँ के छ त?
एब्सोल्युटली सरले भन्नुभएको जस्तो, चेयरम्यान सरले भन्नुभएको जस्तो पक्कै पनि विद्यालयले विदेशी विभिन्न खालका सङ्घ संस्थाहरूसँग हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो चाहिँ फ्रिडम टु लर्न युकेबाट संस्थाले पनि हामीलाई सपोर्ट गरिरहेको छ भने यस वर्ष मात्रै हाम्रो असार 7 गतेदेखि असार 17 गतेसम्म युनाइटेड स्टेट्स अफ अमेरिकाका अमेरिका स्टेट मार्फत आउनुभएका 33 जना भोलिन्टियर व्यक्तित्वहरूले यहाँ विद्यालयमा विद्यार्थीहरूसँग चाहिँ सांस्कृतिक कल्चरल ट्रान्सफर्मेसनका कुराहरू, एक्सचेन्जका कुराहरू गर्नुभएको छ भने विद्यालयमा पार्सल ब्लकिङको काम गर्नुभएको छ, केही रङरोगन गर्नुभएको छ, बालबालिकाहरूलाई चाहिँ विभिन्न खालका चाहिँ स्टेसनरी सामग्री लगायतका सामग्रीहरू दिनुभएको छ। त्यस हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग अथवा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूसँग पनि हामी हातैमालो गर्दै हाम्रो विद्यालयलाई अगाडि बढाइरहेका छौँ।
प्रविधिलाई चाहिँ कतिको उपयोग गर्दै आइरहेको छ यस विद्यालयले?
पक्कै पनि यो सन्दर्भमा अहिले विश्व नै प्रविधिमय भइरहेको र डिजिटल युगको जमाना भइरहेको कारणले गर्दाखेरि हामीसँग भएका सूचना तथा सञ्चार प्रविधिका साधनहरू जो हामीसँग एभाइलेबल छन्, कम्प्युटर, स्मार्ट बोर्डहरू लगायतका सामग्रीहरू हामीले भरपुर रूपमा प्रयोग गरिरहेका छौँ र त्यस अन्तर्गत बालबालिकाहरू पनि एकदम अहिले चाहिँ रमाउँदै सिक्दै अगाडि बढिरहनु भएको छ।
विद्यालयलाई अझ राम्रो बनाउन अभिभावक र समुदायबाट चाहिँ कस्तो सहयोग चाहनुहुन्छ तपाईँ?
विद्यालयको शिक्षकहरूको एकल इफोर्टले अगाडि बढ्न पक्कै पनि सक्दैन। यहाँले भन्नुभयो जस्तै समुदायमा रहनुभएका अभिभावकज्यूहरू, विद्यार्थीहरू र शिक्षकको त्रिकोणात्मक सम्बन्धबाट विद्यालयको विकास सम्भव छ, विस्तार सम्भव छ र सर्वाङ्गीण विकास सम्भव छ। त्यस हिसाबले पनि हामी समुदाय स्तरमा, समुदाय स्तरका विभिन्न खालका सङ्घ संस्थाहरू, समुदायमा रहनुभएका विभिन्न बौद्धिक व्यक्तित्वहरू, विभिन्न खालका चाहिँ पेसाकर्मीहरू लगायत हाम्रा अभिभावकहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ, निरन्तर हामी अन्तर्क्रियात्मक छलफल गर्छौँ र त्यसअनुसार चाहिँ विद्यालयलाई आवश्यक पर्ने सहयोगहरू पनि उहाँले गर्दै आइरहनु भएको छ र त्यसैले हाम्रो शैक्षिक स्तर, भौतिक स्तर लगायतका सम्पूर्ण कुराहरूलाई चाहिँ माथि उठाउनको निमित्त सहयोग पुगिरहेको महसुस भएको छ।
हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा नै आइसकेका छौँ। अन्त्यमा चाहिँ काभ्रे प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र अझै यस विद्यालयलाई चाहिँ जिल्लाकै उत्कृष्ट विद्यालय बनाउनका लागि चाहिँ तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
पक्कै पनि म काभ्रे प्रेस मार्फत सम्पूर्ण व्यक्तित्वहरू जो मेरो आवाज सुनिरहनु भएको छ, हाम्रो अन्तर्क्रिया सुनिरहनु भएको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। अहिलेको विश्व भनेको सूचना र सञ्चार प्रविधिको विश्व हो। त्यस विश्वमा सिक्न र बिक्न सक्ने जनशक्ति उत्पादनको निमित्त हाम्रो विद्यालय सदैव तयार छ। त्यसअनुसार हाम्रो विद्यालयमा रहनुभएका सम्पूर्ण शिक्षक कर्मचारीहरू, मित्रहरू पनि अहिलेको सूचना तथा सञ्चार प्रविधिसँग पोख्त हुनुहुन्छ, उहाँहरू जिम्मेवारी हुनुहुन्छ, योग्यता, क्षमता र दक्षताले पूर्णता प्राप्त गर्नुभएका साथीहरू हुनुहुन्छ। त्यस हिसाबले पनि हरेक कक्षामा तपाईँको हामीले अहिले इङ्ग्लिस मिडियममा सबैको चाहना अनुसार इङ्ग्लिस मिडियमको शिक्षा हामीले प्रदान गरिरहेका छौँ। कक्षा शिशुदेखि नै हामीले कक्षा 10 सम्म हामीले अङ्ग्रेजी माध्यममा शिक्षण गरिरहेका छौँ। त्यसै हिसाबले अहिलेको सन्दर्भमा आफ्नो राज्यले यति धेरै लगानी गरेको विद्यालयमा चाहिँ आफ्ना बालबालिकाहरूलाई पठाएर यहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ भार कम भएर विद्यालयले जुन खालको शिक्षा दिइरहेको छ, प्रतिस्पर्धात्मक शिक्षा, समावेशी शिक्षा र अहिलेको चाहिँ टिकाउ र बिकाउको शिक्षा दिइरहेको छ, त्यसका निमित्त म सम्पूर्ण अभिभावकज्यूहरू, स्थानीय अभिभावकज्यूहरू लगायत सम्पूर्णमा चाहिँ म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र यो अन्तर्क्रियात्मक छलफल मार्फत यहाँले जुन खालका चाहिँ हाम्रो विद्यालयका आगामी योजनाहरूको सन्दर्भमा, त्यसै गरी समसामयिक परिस्थितिमा समसामयिक विषयवस्तुहरूको विषयमा जुन कुराहरू यहाँले दिने, यहाँ अन्तर्क्रियात्मक ढङ्गले राख्ने मौका दिनुभएको छ, यसको निमित्त म काभ्रे प्रेसलाई हार्दिक आभारसहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय अरविन्दजीलाई।